मऱ्यो भन्दा त भाइ अब त्यस्तो हुन्छ नि। मिडियामा कसले लेखिदियो, तपाईँले लेखिदिनु भयो क्या हुन्छ भन्नु।
हेलो नमस्ते, म कार्यक्रम प्रेजेन्टर प्रभाकर राई। आज हामी नेपाल स्टारमा आइरहेको छौँ। आज नेपालका विभिन्न प्रतिभाहरू, लुकेका प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि पनि नेपाल स्टारले चाहिँ एउटा अडिसन जीएम नेपाल र हाम्रो रिजम टिभीबाट तपाईँले आज हामी ती राम्री एउटा सानी डली, नानी नाम भन्नु त? जेसिका भण्डारी। घर कहाँ हो? लेटाङ मोरङ। कति क्लासमा पढ्नुहुन्छ? आज नेपाल स्टारमा भिड्नु आउनु भएको हो? ल आज तपाईँले गीत कुन गीत सुनाउनुहुन्छ? ए हजुर, ए हुन्छ हुन्छ, ल ल गीत सुनाउनुहोस् त। ल
रेशमको तिमी रेशमको प्यार गर्ने बित्तिकै तिमीसित पिरती बिना सिकाती दिए नि चाहिँदैन। सपनीमा आउँछ माया बस्ने काखैमा, बेपनीमा तिम्रो चर्को छलन आँखैमा, न त मलाई दिनमा भोक न त निद्रा साथी, म त रातमै भाग्छ निद्रा चल्छ यो छाती। जाने हो तिम्रो जाने मेरो जाने भो माया बिरामी सम्झेर।
कति वर्षको पुग्नुभयो? 5 वर्ष। आहा कति मिठो गाउनु भएको है। तपाईँको नाम त के पो, के भण्डारी पो? जेसिका भण्डारी। आहा कति मिठो गीत गाउनु भएको है। 5 वर्ष मात्रै पुग्नुहुन्छ है? 5 वर्ष मात्रै हुन्छ होइन होला, धेरै वर्ष पुग्नुभयो होला। आहा कति क्युट है। तपाईँले हेरिराख्नु भएको छ एक त सानी बहिनीको प्रतिभा। हामी अहिले नेपाल स्टार हाम्रो अडिसन स्टोरीमा हामी आइरहेको छौँ अहिले नेपाल स्टारको अडिसनमा। र आज हामी भिड्नु आएको, गीत गाउन आएको, यहाँ भिड्नु आएको। पछि के बन्ने, डक्टर बन्ने कि गायिका बन्ने? वाउ कति ठुलो सोच। अनि डक्टर कहिले बन्ने, कहिले गायिका बन्ने? घरमा को को हुनुहुन्छ? अनि अरू गीत गाउन आउँछ तपाईँलाई? अन्त एउटा सुनाउनुहोस् त। आज कोसँग आउनु भएको यहाँ कम्पिटिसन भेट्न? मामु कहाँ हुनुहुन्छ? मामुले बोलाइदिनुहोस् न। सबैभन्दा अगाडि त तपाईँको हामी यो जुन हाम्रो रिजम टिभी, जेएम नेपाल अनि तपाईँको चाहिँ ठुलो टिभीदेखि हामी प्रस्तुत गरिरहेको छौँ हाम्रो च्यानलमा होइन। तपाईँको सबैभन्दा अगाडि नाम भन्नु, तपाईँको सानो छोरी रहेछ होइन, 5 वर्ष छोरी, धेरै मिठो गीत गाउनु।
मेरो इन्जिला भण्डारी लेटबाट आएको, मेरो दिदीको छोरी अनि उसको लागि आएको थिएँ। अनि मेरो छोरीलाई पनि एकदम गाउन रहर लागेको थियो, अनि म पनि गाउँछु कि गाउँछु भनेर यता आएको थियो। अनि
तपाईँले त नानीलाई त धेरै साथ दिनु पनि, यति मिठो छ भोकल।
यहाँ लगाउने भनेको अनि यहाँ हुँदैन सुविधा अब त्यस्तै अरू केहीमा सिरियलहरूमा गराउँदैछु।
यहाँ चाहिँ तपाईँको छोरी चाहिँ कति वर्षको हुनुहुन्छ छोरी?
मेरो अर्को दिदीको छोरी हो मोनिका अहिले यहाँ अडिसनमा छ।
नाम के हो? मोनिका कटेल। ए आज हामी धेरै धेरै धन्यवाद, यति धेरै धेरै क्युट नानी पाउनु भएको रहेछ है, यति मिठो भोकल भएको नानी पाउनु भएको रहेछ। तपाईँलाई पक्का पनि भगवान्ले नै दिएको हुनुपर्छ है। चस्मा पनि ट्याक्कै, तर त्यो तपाईँले त रामसिंह ढकालको गीत गाउनु भयो नि, उता डाँडा काटेर गयो गयो भनेर, उहाँ त अघि डाँडा काटेर जानुभयो नि।
ठुला आउँछ नि त।
फेरि पनि गीत गाउनु मन छ? ल एउटा सुनाउनुहोस् न, ल लास्ट सुनाउनु त ल जेसिकाजी।
सुनाइदिनु कुन आफ्ना एउटा।
ल।
म आफ्नै आँगनमा बिना बनाउँछु, मेरो भगवान ए बाबा मलाई
नमस्ते।
सबैलाई धन्यवाद दिनु त, यो भन्नु त सबैलाई लाइक कमेन्ट र सेयर गरिदिनु र सब्सक्राइब पनि गरिदिनु ल यो च्यानललाई भनिदिनु त।
नमस्ते गरिदिनु,
सबैलाई लाइक सेयर सब्सक्राइब
कमेन्ट गरिदिनुहोस् है।
कमेन्ट गरिदिनु है।
Thank you.
यसलाई क्लोजमा खिच्नु,
भइसक्यो।
फेरि पनि भन्नु ल, भन्नु त लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु है।
मजाले भन न, गरिदिनुहोस् है।
तपाईँलाई धेरै धेरै धन्यवाद तथा thank you भनिदिनु ल।
Thank you.
ल
लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु है।
पक्का पनि हामीले यति राम्री नानी, सानो नानी, 5 वर्षको नानीले यति मिठो भोकलमा चाहिँ स्वरमा चाहिँ गीत गुनगुनाउनु भयो। म आफ्नै आँगनमा इनार बनाउँछु, उता डाँडा काटेर गएको, अनि अर्को गीत के पो च्याप्चु सिरानी होइन, गीतहरू गाइसकेको छ हाम्रो बहिनीले है। अति मिठो लाग्यो बहिनी है। सानी बहिनी कति क्लासमा पढ्छौ? युकेजीको नानीले। अनि यहाँ त आयो भने त टाइटल जित्नै परेछ त हजुरले त। अनि
पाएन मैले गाउन भन न।
कसले दिनु भएन? मम्मीले दिनु भएन?
सानो नानी,
मम्मीले कि कसले?
सानो नानीको हुँदैन भन्नुभयो।
पुलिस अङ्कलले दिनु भएन? पुलिस अङ्कलले दिनु भएन? देखाउनु त कुन चाहिँ पुलिस अङ्कलले? म मिठाई खुवाउँछु पुलिस अङ्कललाई। मजाले खिच्नु है। हामीसँग यति धेरै राम्रा प्रतिभा बोकेका हाम्रो नेपालमा कुना काप्चामा लेटाङ मोरङदेखि आउनुभयो है तपाईँ। कति ज्ञानी। हजुरलाई म एउटा गीत दिन्छु ल, पछि सानो नानीको गीत दिन्छु ल, अलिक एक वर्ष पछाडि दिन्छु ल है। मिठो गाउनु हुँदो रहेछ। अरू गीत आउँदैन?
आउँछ त,
कमेडी भन्नु आउँछ?
कमेडी आउँछ। कुन आउँछ?
कमेडी भन्नु त लु, कसको डाइलग भन्नु त, एउटा डाइलग भन्नु त।
कसको भन्नु?
तपाईँ मोटु पातलु हेर्नुहुन्छ? हेर्नुहुन्छ? ल ल, मोटु पातलुको एउटा टिकटकले गरिदिउँ न त।
टिकटक गरिदिउँ न, टिकटक
ल टिकटकले एउटा लु टिकटक ल
कुन गर्ने? कुन गर्ने? जाऊ भन।
ल ल
मजाले ठुलो स्वरमा गाएर है,
यसलाई म गरिदिनु ल।
ठुलो स्वरमा गाएर, ठुलो स्वरमा।
ल आफ्नो स्टाइल आफ्नो नाच्ने ल आफ्नो नाची पनि यिनीहरूलाई म गरिहाल्छु।
म एक्लै छु भनेर गाउन।
पक्का पनि हामीले बाल प्रतिभा हामीले हेरिसकेका छौँ, यति धेरै लुकेका रहेछन् हाम्रो भित्र है। अब पक्का पनि गायिका अनि के चाहिँ डक्टर बन्ने अरे होइन, डक्टर पनि बन्ने गायिका पनि बन्ने ल है। युकेजीमा पढ्दै हुनुहुँदो रहेछ होइन। अनि विशेष गरी कसलाई धन्यवाद दिन चाहनुहुन्छ? सब यता यता मलाई हेर्ने होइन, उता हेर्ने ल। विशेष गरी कसलाई धन्यवाद दिन चाहनुहुन्छ? कसलाई? विशेष गरी जिएम नेपाल अनि तपाईँको के अरे ठुलो टिभी अनि रिजम टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्नु ल। ल भन्नु त जिएम नेपाललाई, जिएम नेपाल
प्रभाकर सर भयो पर्दैन।
पर्दैन ल। पक्का पनि हामीले सानो नानीको हामीले पक्का पनि उहाँको प्रतिभा हामी देखिसकेका छौँ। पक्का पनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आम नेपाली दर्शकहरूले, श्रोताहरूले पक्का पनि यो नानीको प्रतिभा देखेर हजुरले पक्का पनि माया गर्नुहुनेछ, मन पराउनु हुनेछ। उहाँ आफै टिकटक पनि गर्नुहुँदो रहेछ है, टिकटक पनि गर्नुहुँदो रहेछ है। तपाईँले परिचय लिन चाहन्छु बहिनीहरूको। तपाईँको नाम?
सुशीला नेपाली।
तपाईँको?
यानुका खतिवडा।
तपाईँको?
सम्झना भट्टराई।
तपाईँको?
मुना घिमिरे।
तपाईँहरू कति कति क्लासमा पढ्नुहुन्छ? यही स्कुलमा पढ्नुहुन्छ तपाईँहरू?
हजुर, हामी 8मा।
लु गीत सुनाउनुहोस् न त।
1 2 3। घर आँगन अनि साथी भाइ, दर्शन नमस्ते सबैलाई, सुख दुःख भनौँ यस्तै रहेछ, को आफ्नो विदेशमा कोही पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भर्ने सानानी उतै छ हाम्रो नेपालमा।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ जिएम नेपाल, रिजुम टिभी र तपाईँको ठुलो टिभी नेपाल हेरिराख्नु भएको छ। आज म यस्तो पार्टिसिपेन्ट मैले भेटिराखेको छु होइन, उहाँ जुन उहाँको आफ्नै परिचय आफै दिनुहुन्छ। तपाईँ आज कम्पिटिसनमा आउनु भएको छ नेपाली सुपरस्टारमा है, तपाईँलाई योभन्दा अगाडि पनि मैले देखेको थिएँ, चिने पनि थिएँ होइन, एकदम साथी पनि हुनुहुन्छ तपाईँ मेरो होइन, चिनजान भइसकेको छ होइन।
हजुर सर। हजुर हजुर हजुर, हाम्रो पर्सनल चिन्जान भइसकेको।
तपाईँ आज नेपाल स्टारमा भिड्न आउनु भएको छ, तपाईँले के उद्देश्य लिएर आउनु भएको छ त यहाँ?
अब उद्देश्य भन्दा पनि विशेष गरेर अब हाम्रो साङ्गीतिक क्षेत्रमै अहिले हामी अब यही स्ट्रगल गरिरहेको छौँ होइन। त्यही अब पार्टिसिपेन्टको रूपमा आएको छु, हेरौँ अब के हुन्छ। उद्देश्य भनेको त पासै हुने हो सकेसम्म।
तपाईँ आफैमा पनि एउटा राम्रो सिङ्गर हुनुहुन्छ है, तपाईँ आफैमा पनि एउटा राम्रो सिङ्गर हुनुहुन्छ, तैपनि आज तपाईँ एउटा नेपालको एउटा रियालिटी सो नेपाल स्टारमा तपाईँ भिड्न आउनु भएको छ र तपाईँले पक्का पनि यहाँदेखि केही आइडलहरू तपाईँले प्राप्त गर्नुहुन्छ होला है जस्तो लागिरहेछ हामीलाई होइन। र तपाईँले के भन्न चाहनुहुन्छ त नि, अब नेपाल स्टारमा तपाईँ अहिले जाँदै हुनुहुन्छ, भित्र छिर्नु भएको छैन, गेटमै बसिराख्नु भएको छ, पक्का पनि तपाईँले पक्का गीतहरू रेडी बनाएर आउनु भएको छ, थोरै तपाईँको त्यो गीतहरू तपाईँ गुनगुनाउन सक्नुहुन्छ?
हजुर सकिन्छ अवश्य। अब आज उद्देश्य भनेको हाम्रो गीत गाउने नै रहन्छ होइन। अब फर्म भरिँदैछ भर्खरै, अब भर्खरै आइपुगेको यो अब अडिसन स्थलमा।
अगाडि त आम यो च्यानल हेरेर बस्नुभएको आम नेपाली श्रोताहरूलाई, देश तथा विदेशमा रहनुभएका आम नेपाली दर्शकहरूलाई तपाईँको आफ्नो परिचय दिनु पऱ्यो। पहिलो कुरा चाहिँ
हजुर, मेरो नाम निशान सिमफडा। अब सङ्गीत मेरो घर चाहिँ दमक हो।
हजुरको घर चाहिँ
हजुर, अब अहिले अब नेपाली स्टारमा चाहिँ अब एज अ पार्टिसिपेन्टकै रूपमा आइपुगेको छ होइन।
हजुरले चाहिँ आज कुन गीत रेडी बनाएर आउनु भएको छ त?
मैले गीत आज अब एक दुईवटा दुई तिनवटा अब कतिवटा गीत गाउन लाउनुहुन्छ लाउनुहुन्छ होला, त्यसमा पनि अब छ दुई चारवटा गीतहरू तयारी गरेरै आइपुगेको छ।
एउटा गुनगुनाउनु मिल्छ?
अब मिल्छ अवश्य, किन नमिल्ने। म एउटा पुरानो गीत एउटा म थोरै सुनाउन चाहन्छु तपाईँहरूलाई। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई